दर्शकबिन, खेलकुद यस्तो चिज हो जसले मुलुकलाई अन्तर्राष्ट्रिय रूपमा चिनाउने गर्दछ। खेलाडी राष्ट्रका गहना, त्यसकारण भनेको जसले मुलुक र राष्ट्रको स्वाभिमान अन्तर्राष्ट्रिय जगतसम्म पुर्याउने गर्दछन्। काठमाडौं महानगरपालिकाले पछिल्लो समय खेलकुद र खेलाडीहरूलाई विशेष प्राथमिकतामा राखेको छ। खेलाडीहरूलाई सम्मान गर्ने मात्र होइन, खेलाडीहरू उत्पादन गर्नका लागि विद्यालय स्तरबाटै प्रशिक्षण पनि सुरुवात गरिएको छ। नमस्कार, काठमाडौं महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँमा। दर्शकवृन्द, यतिखेर काठमाडौँ महानगरपालिकाको वडा नम्बर 26 ले वडाभित्र बसोबास गर्नुहुने र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा विभिन्न खेलकुदमा पदक विजेताहरूलाई विशेष सम्मान गरेको छ। यो सम्मानको प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ।
काठमाडौं महानगरपालिका वडा नम्बर 26 ले खेलाडी तथा प्रशिक्षकहरूलाई सम्मान गरेको छ। वडा नम्बर 26 ले खेलकुदको प्रवर्धन तथा उत्कृष्ट खेलाडीहरूको हौसला अभिवृद्धि गर्न उक्त सम्मान कार्यक्रम आयोजना गरेको हो। काठमाडौं महानगरपालिकाको वडा नम्बर 26 को प्रतिनिधित्व गर्दै विभिन्न खेलका प्रतियोगितामा पदक विजेता खेलाडी, प्रशिक्षक, अन्तर्राष्ट्रिय रेफ्री, वडाको पहिचान र प्रतिष्ठामा योगदान गर्ने व्यक्तित्व सहित सांस्कृतिक प्रतियोगितामा विजय हासिल गर्ने व्यक्तिहरूलाई काठमाडौं महानगरपालिका वडा नम्बर 26 का वडा अध्यक्ष एवं सुशासन समितिका संयोजक खेमराज तिवारीले सम्मान प्रदान गर्नुभएको हो। कार्यक्रममा काठमाडौं महानगरपालिका वडा नम्बर 26 का वडा अध्यक्ष खेमराज तिवारीले हौसला बढाउने प्रयास ढिलो भए तापनि राम्रो सुरुवात भएको बताउनुहुँदै वडाले गरेको सम्मानले खेलकुद क्षेत्रमा समर्पित व्यक्तिहरूको मेहनत, अनुशासन र योगदानको उच्च मूल्याङ्कन भएको र आगामी दिनमा अझ उत्कृष्ट प्रदर्शनका लागि प्रेरणा मिल्ने विश्वास व्यक्त गर्नुभयो।
यो खेलकुदको क्षेत्रमा जति पनि दिग्गज व्यक्तित्वहरू यी भाइ बहिनीहरू भर्खर सुरुवात गरेका छन्, भाइ बहिनीहरूले जितेका छन्, कतिपय प्रशिक्षकहरू भइसके, उहाँहरूलाई पनि एउटा चाहिँ पक्कै पनि यो सामान्य हो, एउटा चाहिँ प्रमाणपत्र, एउटा चाहिँ हामीले माला लगाइदिने यो सामान्य कुरा हो। तर एउटा के हो भने हौसला अझ बढी धेरै हाम्रो वडाको चाहिँ दाजुभाइ दिदीबहिनीहरू यहाँ उपस्थित भइदिएर गडगडा तालीले मात्रै पनि मान्छेलाई चाहिँ अर्कोचोटि गेम खेल्न जाँदाखेरि ओहो मैले त मलाई वडाले यस्तो गरेको थियो, त्यहाँको चाहिँ हाम्रा चाहिँ अभिभावकले यतिको सम्मान गर्नुभएको थियो, अझ बढी जित्नलाई हौसला चाहिँ आउँछ कि।
अध्यक्ष तिवारीले विकास निर्माणसँगै अन्य कार्यक्रम पनि वडाले गर्दै आइरहेकाले वडाका हरेक कमी कमजोरी पहिचान गरी वडाको सुशासन निर्माणमा वडावासीको उत्तिकै दायित्व हुने भएकाले सुशासनका लागि वडावासी आफै सचेत भएर वडालाई सुझाव दिन आग्रह गर्नुभयो।
यहाँ कसैले कमी कमजोरी, कसैले केही गल्ती गरेको छ भने त्यो गल्तीलाई सुधार दिने काम पनि तपाईँ हाम्रै हो। यहाँ अरू आएर कसैले आएर आकाशबाट मान्छे आएर अथवा भगवान आएर यो यहाँको कमी कमजोरीहरू सुधार्दैनन्। यहाँ कसैले गल्ती गरेको छ तपाईँहरूले भनिदिने, तपाईँहरूले भन्दा भन्दा पनि गल्ती सच्याएन भने त्यसको भोग्न उसैले पर्छ। त्यस कारणले त्यो कुरा पनि तपाईँहरू अलिकति सचेत भइदिनको लागि म अनुरोध गर्न चाहन्छु। किनभने जति सभ्य, जति सक्षम, जति चलाक चाहिँ नागरिक त्यो वडा बस्छ, त्यहाँको चाहिँ जनप्रतिनिधिदेखि त्यहाँको चाहिँ समग्र सरकारी सिस्टम पनि त्यत्तिकै चनाखो, त्यत्तिकै राम्रो होइन, कसैले कुरा उठाउन नसक्ने किसिमको हुन्छ। हामीले हो यहाँ यो वडा कस्तो बनाउने भने चाहिँ एउटा वडा अध्यक्ष एउटा सदस्यले मात्रै बनाएर वडा राम्रो बन्दैन।
कार्यक्रममा पूर्व वडाध्यक्ष विश्वम्बर लाल प्रधानले वडा नम्बर 26 मा रहेका भूमिहरूमा खेलकुदको पुरानो इतिहास रहेको बताउनुहुँदै खेलकुदको भूमिमा खेलकुदका कार्यक्रमहरू निरन्तर सञ्चालन गरी वडालाई खेलमय बनाउनु पर्ने धारणा राख्नुभयो।
तपाईँहरू जुन आँगनमा उभिरहनु भएको छ यो नेपाल अधिराज्यको खेलकुदको आँगन हो। यदि यो ठमेल लैनचौर नहुने हो भने नेपालको खेलकुदको इतिहास अपूर्ण हुन्छ। यस्तो महत्त्वपूर्ण खेलभूमि हो यो। यति खेल हुन्थ्यो यहाँ, समय र परिस्थितिले विभिन्न कारणले हाम्रा यी खेलहरूले हामीलाई छोड्दै गए।
खेलाडीहरू नपुग्दै गए, अब दुःख समस्याहरू भए। यही टोलबाट पनि हाम्रो राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव हुनुभयो आरबी दाई। यसकारण यो खेलमय टोल हो, यसलाई खेलमय बनाइराख्नु अहिले जुन वडाको भूमिका रहेको छ र यहाँ साथीहरूको जुन भूमिका रहेको छ यसको निरन्तरता रहोस्।
खेलकुद क्षेत्रको विकासका लागि ओडाले भौतिक संरचना विकास, खेलकुद प्रशिक्षण कार्यक्रम तथा प्रतियोगिताहरूको आयोजना गर्दै आएकाले आगामी दिनमा खेलाडीहरूको क्षमता अभिवृद्धि गर्न खेलकुदका थप कार्यक्रम गर्ने वडा सदस्य एवं खेलकुद संयोजक प्रवेश श्रेष्ठले बताउनुभयो।
आगामी दिनमा पनि वडाले खेलकुद आयोजना गर्ने हाम्रो जमर्को भइराखेको छ। हुन त केही महिना अगाडिदेखि नै हाम्रो अध्यक्षज्यूले यो कार्यक्रम गर्नु पर्यो भन्ने कुरा गरिरहनु भएको, समय अनुकूलता व्यवस्था नमिलेको कारणले चाहिँ नि गर्न नसकेको हो। यो चाँडै नै चाहिँ नि अर्को खेल चाहिँ नि हामीले 5वटा खेलहरू गर्दैछौँ।
कार्यक्रममा तेक्वान्दो खेलाडीका अन्तर्राष्ट्रिय रेफ्री गौरव रजकले सम्मानले युवाहरूलाई खेलकुदप्रति अभिप्रेरित गर्न महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो।
यस 26 वटाबाट आयोजित जुन खेलाडी प्रशिक्षक सम्मान कार्यक्रम छ, यसले चाहिँ हामी सम्पूर्ण खेलाडीलाई चाहिँ एउटा छुट्टै मनोभावना र मनोबल वृद्धि गर्ने कार्य गरेको छ। किनभने सम्पूर्ण खेलाडीहरू जो हुन्छन् उहाँहरूले पसिना बगाएका हुन्छन्, धेरै सेक्रिफाइस गरेका हुन्छन्, पढाइ पनि बिग्रेका हुन्छन् होइन। किनभने कति गेम हुन्छ, कति कुरा प्रब्लम्स भइरहेको हुन्छ, तर त्यो प्रब्लम्सलाई हामीले सम्झेर गऱ्यो भने हामीले टुर्नामेन्टहरू लिभ गर्नुपर्ने हुन्छ। यदि लिभ गऱ्यौँ भने हाम्रो अस्तित्व रहँदैन। तर त्यो कुरालाई हामीले केमा सम्झिन्छौँ भने हामीले पाएको एउटा मेडल, एउटा प्रमाणपत्र, जम्मा एउटा मेडल एउटा प्रमाणपत्र, खेलाडीको लागि सबैभन्दा ठुलो उपलब्धि भनेकै त्यही प्रमाणपत्र र मेडल हो।
कार्यक्रममा सम्मानित खेलाडीहरूलाई प्रशंसा पत्र तथा पुरस्कार प्रदान गरिनुका साथै प्रशिक्षकहरूलाई खेलकुद प्रवर्धनमा खेलेको भूमिकाका लागि विशेष सम्मान प्रदान गरिएको थियो। यसरी सम्मानित हुनुहुनेमा सगरमाथा आरोही पूर्णिमा श्रेष्ठलाई नगद 25,000 रुपैयाँ सहित सम्मान गरिएको थियो। कार्यक्रममा स्वर्ण पदक विजेतालाई नगद 15,000 रुपैयाँ सहित सम्मान र कांस्य पदक विजेतालाई नगद 5,000 रुपैयाँ सहित सम्मान तथा खेलाडीहरूलाई प्रशंसा पत्र प्रदान गरिएको थियो। कार्यक्रममा स्थानीय जनप्रतिनिधिहरू, खेलकुद प्रेमी, समाजसेवी तथा विभिन्न खेल क्षेत्रका अनुभवी व्यक्तित्वहरूको उल्लेखनीय उपस्थिति रहेको थियो।